मालिक्नी 20 वर्षका केटाहरुको दिवानी थिइन्। म पनि दौडेर मालिक्नीको काम गर्थे। तर एक रात मालिक्नीले मलाई 5 जना केटाहरू खोजेर ल्याउन भनिन्। मैले मेरा साथीहरूलाई जम्मा गरेँ र सबैलाई बोलाए। रात परेपछि मालिक्नीले सबैलाई 5000 दिँदै भनिन्, आज रात तिमी पाँचैजना पालै पालो मसँग। मेरो त होसै उड्यो। जबदेखि मालिक्नीले मलाई काममा राखेकी थिइन्, म धेरै खुसी थिएँ, किनभने उनी मलाई तलब बाहेक पनि दिनहुँ कहिले 500 कहिले 600 थमाइदिन्थिन्। पहिलो पटक जब मालिक्नीले मलाई 500को नोट थमाइन्, म त आश्चर्यले उनको अनुहार हेर्न थालेँ। उहाँले मुस्कुराउँदै मेरो कपाल आफ्नो हातले सुमसुम्याउनु भयो र भन्न थाल्नुभयो, हेर्दा त कति सुन्दर जवान रहेछौ। फेरि भन्न थालिन्, अनि तिम्रो उमेरका जवानहरू त त्यसै पनि रमाइलो हुन्छन् नि। मालिक्नीको कुरा यस्तो थियो कि म 2 कदम पछाडि हट्थेँ। उनी लगभग 40 वर्षकी महिला थिइन्, तर ज्यादै हँसिली र रमाइली थिइन्। हरेक किसिमका रङ्गी बिरङ्गी कपडा लगाउँथिन्, सधैँ मेकअपमा बस्थिन् र आफ्नो स्वास्थ्य र फिटनेसको पनि पुरा ख्याल राख्थिन्। म पछाडि हटेको देखेर उनी हाँस्न थालिन् र भनिन्, के भयो, यति धेरै किन आत्तिएका हौ? यति भनेर उहाँले मेरो काँधमा हात राख्नुभयो र फेरि भन्नुभयो, अरू पैसा चाहियो भने भन्नु, लाज नमान्नु है। उहाँले एउटा आँखा झिम्काउनु भयो। म त उहाँलाई हेरेको हेरै भएँ। यति भनेर मुस्कुराउँदै उनी त्यहाँबाट गइन्। म उनलाई गइरहेको हेरिरहेको थिएँ। बडो अनौठो महिला थिइन्। उहाँका श्रीमान धेरै उमेरका थिए, तर अत्यन्तै धनी थिए। 80 वर्षको उमेरमा पनि ती व्यक्ति एक्लैले सबै काम र व्यापार सम्हाल्थे। विदेश पनि गइरहन्थे। उनीहरूका कुनै सन्तान थिएनन्। मालिक्नी आफ्नो धेरैजसो समय सपिङ र अन्य गतिविधिहरूमा बिताउँथिन्। कहिले कुनै पार्टीमा गइदिने, कहिले साथीसँग कतै पिकनिकको कार्यक्रम बनाउने। धेरैजसो उनी घुमफिरमा आफ्नो समय बिताउँथिन्। कहिले घरमा हुँदा नोकर चाकरहरूसँग हाँसो ठट्टा गरिरहन्थिन्। म एक 30 वर्षीय जवान थिएँ, तर गरिब परिवारको थिएँ। गरिब भए तापनि मैले 12 कक्षासम्म पढेको थिएँ, तर मैले कतै पनि जागिर पाइनँ। अनि मैले मालिक्नीको घरमा जागिर गर्न थालेँ। यहाँ तलब धेरै राम्रो थियो र काम पनि धेरै थिएन। हुन त सबै कुरा ठिकठाक थियो, तर मलाई मेरी मालिक्नीको एउटा कुरा भने निकै अनौठो लाग्थ्यो। त्यो के भने उनको घरमा कुनै पनि महिला नोकर्नी थिएनन्, सबै पुरुष थिए र उनी पुरुषहरूबाटै सबै काम गराउँथिन्। भान्से पनि एक पुरुष नै थियो। घरको सरसफाइको लागि पनि एक पुरुष नोकर थियो र म घरको सानोतिनो कामको लागि थिएँ। खास परी मेरो एउटै काम थियो कि म मालिक्नीसँग हरबखत बस्थेँ। उनी जहाँ पनि जान्थिन्। मलाई ड्राइभिङ पनि आउँथ्यो, त्यसैले गाडी पनि म नै चलाउँथेँ। मेरो त मजै थियो। उनी जुनसुकै पार्टीमा जाँदा पनि मलाई आफ्नो साथमा टेबलमा राखेर खुवाउँथिन्। त्यसपछि मलाई छुट्टै पैसा पनि दिन्थिन्। त्यसैले म उनको काम दौडेर गर्थेँ। मेरो नाम त समीर हो, तर मालिक्नी मलाई श्याम भनेर बोलाउँथिन्। म पनि खुसी खुसी मालिक्नीको काम गर्थेँ। कहिलेकाहीँ त म आफै मालिक्नीलाई भन्थेँ, मालिक्नी गुटखा र चुरोटको लागि अलिकति पैसा दिनुहोस् न। उहाँ खुसी हुँदै मलाई 500को नोट थमाइदिनुहुन्थ्यो। एक दिन म मालिक्नीसँग एउटा रेस्टुरेन्टमा बसेको थिएँ। उहाँ आफ्नो साथीलाई पर्खिरहनु भएको थियो, जससँग उहाँले गफगाफ गर्नुभएको थियो। तर मालिक्नीको साथीले आफू एउटा जरुरी काममा फसेकोले आउन नसक्ने बताइन्। यो सुनेर मालिक्नी खिन्न हुनुभयो अनि भन्न थाल्नुभयो, ल आज म तिमीसँगै कुरा गर्छु। उहाँले मलाई मेरै बारेमा सोध्न थाल्नुभयो र कुरा गर्दा गर्दै अचानक के भयो कुन्नी, उहाँ मेरो अनुहारलाई एकदमै ध्यान दिएर हेर्न थाल्नुभयो अनि भन्नुभयो, जाऊ गएर दुईटा सिगरेट लिएर आऊ। यो सुनेर मलाई अचम्म लाग्यो, किनभने आजभन्दा पहिले उहाँले मसँग यस्तो कुनै कुरा माग्नु भएको थिएन। म गएँ र दुईटा सिगरेट लिएर आएँ। एउटा सिगरेट उहाँले मलाई दिनुभयो, किनभने म आफै पनि सिगरेटको शौकिन थिएँ। दिनमा 2-3 खिल्ली तानिहाल्थेँ। त्यसैले उहाँको हातबाट सिगरेट लिएँ। मलाई आश्चर्यको झट्का त्यति बेला लाग्यो जब मालिक्नीले पनि आफ्नो मुखमा सिगरेट च्यापेर लाइटरले सल्काउनु भयो। मालिक्नी सिगरेट पिउनुहुन्छ भनेर म त छक्कै परेँ। मैले त उहाँले पहिलो पटक सिगरेट पिएको होला भनेर अचम्म मान्दै हेरिरहेको थिएँ, तर उहाँ कुनै अमलीले जस्तै सिपालु तरिकाले सिगरेट तानिरहनु भएको थियो। तर खै किन हो, सिगरेट पिउँदा पिउँदै उहाँ कुनै गहिरो सोचमा डुब्नु भएको थियो। उहाँको नजर ममाथि थिएन, बरु मेरो पछाडिको टेबलमा अडिएको थियो। निकै बेरदेखि उहाँ आँखा नझिम्काई खै कसलाई हेरिरहनु भएको थियो। मैले फर्केर हेर्दा त्यहाँ एक जवान केटा र केटी बसिरहेका थिए। उनीहरूलाई देखेर यस्तो लाग्थ्यो मानौ उनीहरू डेटमा आएका हुन्। त्यो केटीले केटालाई घरमा बिहेको कुरा ल्याउन कर गरिरहेकी थिइन्, तर केटाले भने लगातार बहाना बनाइरहेको थियो। आफ्नो गरिबीको दुखेसो पोखिरहेको थियो। मैले ध्यान दिएर हेरेँ, मालिक्नीको नजर त्यो जवान केटामा मात्र थियो। उहाँ लामो सास फेर्दै हुनुहुन्थ्यो र साथमा मुखबाट सिगरेटको धुवाको मुस्लो पनि उडाइरहनु भएको थियो। बिस्तारै बिस्तारै उहाँका आँखा रसाए।
त्यसपछि उहाँका आँखा आँसुले टिलपिल भए। उहाँले आफ्नो हातले आँखा मिचेर पुस्नुभयो र मेरो तर्फ हेर्नुभयो। म उहाँलाई हेरिरहेको थिएँ। जब हाम्रो नजर जुध्यो, उहाँले तुरुन्तै नजर अन्त्य मोड्नुभयो। भन्नुभयो, सिगरेटको धुवाले गर्दा आँखामा आँसु आयो, तर त्यो ओसिलोपन त उहाँको बोलीमा पनि मिसिएको थियो। म कारण त जान्दथिएन, तर मलाई आज मालिक्नी निकै दुखी जस्तो लागिरहेको थियो। नत्र भने उहाँ त सधैँ मुस्कुराइरहने, हाँसिरहने गर्नुहुन्थ्यो। मैले मालिक्नीलाई, मालिक्नी घर जाउँ भने, तर उहाँले भन्नुभयो, गइहाल्छौ नि, के को हतार छ र? त्यसपछि उहाँले अगाडि प्लेटमा राखिएको टिस्यु पेपर उठाउनुभयो र आफ्नो पर्सबाट एउटा कालो रङको पेन निकालेर त्यो टिस्युमा केही लेख्नुभयो र त्यसलाई बेरेर मलाई दिनुभयो। भन्नुभयो, यो तिम्रो पछाडि बसेको जवान केटालाई देऊ र मैले दिएको हो भन्नु। मैले त्यो टिस्यु पेपर समातेर त्यो जवान केटालाई दिएँ। उसले मलाई हेर्न थाल्यो। उसको अगाडि बसेकी केटीले पनि मलाई हेर्न थाली। उसले सोध्यो, यो के हो? मैले पछाडि मालिक्नीतिर सङ्केत गरेँ। मैले भने, उहाँ मेरो मालिक्नी हो, उहाँले नै दिनुभएको हो। त्यो जवान केटाले फर्केर मालिक्नीतिर हेऱ्यो। त्यसपछि उसले त्यो टिस्यु खोलेर हेऱ्यो र मालिक्नीलाई हेरेर मुस्कुराउन थाल्यो र त्यो टिस्यु पेपर आफ्नो सर्टको माथिल्लो खल्टीमा राख्यो। मलाई केही समझमा आइरहेको थिएन कि यो सब के भइरहेको छ। यदि त्यो जवान केटो मेरी मालिक्नीको चिनजानको हुँदा हो त उठेर उहाँसँग बोल्थ्यो वा भेट्न अवश्य आउँथ्यो, र यदि अपरिचित थियो भने ऊ एउटा सुन्दर कम उमेरकी केटीसँग बसिरहेको थियो। उसले मेरी 40 वर्षकी मालिक्नीलाई किन भाउ दिइरहेको थियो, जसको ढल्किने उमेरको असर अनुहारमा देखिन थालेको थियो? यो सबै कथा त्यही टिस्यु पेपरमा लेखिएका शब्दहरूको थियो, जसलाई मैले देखेको थिएन कि त्यसमा के लेखिएको थियो, जसलाई पढेर त्यो जवान केटो मेरी मालिक्नीलाई हेरेर मुस्कुराएको थियो र त्यो टिस्यु पेपर पनि उसले फाल्नुको सट्टा आफ्नो खल्टीमा हालेको थियो। कतै न कतै केही न केही त गडबड थियो। खैर, मालिक्नीले मलाई भन्नुभयो, ल मेरो काम भयो। म त छक्कै परेको थिएँ कि उनको कुन चाहिँ काम भयो भनेर। यति भनेर मालिक्नी उठ्नुभयो र हामी फर्केर आयौँ। घर गएर म आफ्नो क्वार्टरमा जब पल्टिएँ, मेरो आँखा अगाडि त्यही रेस्टुरेन्टको दृश्य घुम्न थाल्यो। पटक पटक त्यो जवान केटाको अनुहार मेरो आँखा अगाडि आउन थाल्यो। म निन्दाउन मात्र लागेको थिएँ, तब मलाई बाहिर गाडी स्टार्ट भएको जस्तो आवाज आयो। पार्किङ एरियाबाट गाडी स्टार्ट भयो। मैले घडीतिर हेरेँ, रातको 2 बजिरहेको थियो। त्यो बेला को थिए जो बाहिर जाँदै थिए? मलाई निन्द्रा त त्यसै पनि लागेको थिएन। त्यसैले म उठेँ, आफ्नो क्वार्टरको ढोका खोलेँ र हिँड्दै हिँड्दै लनतिर जान थालेँ। जब म लनमा पुगेँ, मैले देखेँ कि गाडी एकदम तेज गतिमा मेन गेटबाट बाहिर निस्कियो। गाडीमा मेरी मालिक्नी बस्नुभएको थियो। त्यो बेला उनी कपाल खुल्ला छोडेर पुरा मेकअपमा आफ्नो उमेरभन्दा निकै कम देखिनु भएको थियो। मलाई अचम्म लागिरहेको थियो कि उनी यति बेला कहाँ जाँदै हुनुहुन्छ। चौकीदारले ढोका बन्द गर्ने बित्तिकै म उसको नजिक गएँ। मैले सोधेँ, मालिक्नी यति बेला कहाँ जाँदै हुनुहुन्छ? मेरो कुरा सुनेर उसले मलाई रिसाएको नजरले हेऱ्यो। भन्न थाल्यो, तिमीलाई के मतलब? यो प्रश्न गर्ने तिमी को हौ? यो प्रश्न त कहिले मालिकले पनि मालिक्नीलाई सोध्नु भएन कि उहाँ रातको यति बेला कहाँ जानुहुन्छ। मालिक्नीले कहिले कसैलाई आफ्नो मामिलामा हस्तक्षेप गर्ने अनुमति दिनुभएको छैन। तिमी को हौ? चौकीदारको कुरा सुनेर म आफ्नो क्वार्टरमा फर्केँ र सोच्न थालेँ कि यसको मतलब मालिक्नी पहिलेदेखि नै यति बेला बाहिर जानुहुँदो रहेछ। मालिकले पनि केही भन्नुहुन्न, तर उहाँ यति बेला कहाँ जानुहुन्छ होला, त्यो पनि यति धेरै तयार भएर। बिहान करिब 5 बजेतिर मेन गेटमा गाडीको हर्नको आवाज सुनियो। यो मालिक्नीको गाडीको हर्न थियो। जब मालिक्नी फर्किन्, बिहानको 5 बजेको थियो। म घरभित्र गएँ ताकि आजको कामबारे मालिक्नीसँग सोध्न सकौँ। तर उनको नोकरले भन्यो, मालिक्नी सुतिरहनु भएको छ, तिमी आफ्नो क्वार्टरमा जाओ। जब उहाँ उठ्नुहुन्छ र तिमीलाई खोज्नुहुन्छ तब हामी तिमीलाई बोलाउनेछौँ। मालिक विदेशमा हुनुहुन्थ्यो र यदि उहाँ घरमा हुनुहुन्थ्यो भने पनि मालिकको कोठा छुट्टै थियो र मालिक्नीको छुट्टै। सुरु सुरुमा त मलाई यो कुरा निकै अनौठो लाग्थ्यो, मालिक र मालिक्नी एउटै कोठामा किन बस्दैनन्? पछि मैले याद गरेँ कि मालिक प्राय विदेशमै बस्नुहुन्थ्यो। जब पनि आउनुहुन्थ्यो मालिक्नीको मुड खराब हुन्थ्यो। मैले कहिले उहाँहरूलाई सँगै बसेर हाँस्दै कुरा गरेको देखेको थिएन। भोलिपल्ट जब म मालिक्नीसँग बाहिर गएँ, उहाँले मलाई त्यही रेस्टुरेन्टमा लैजानुभयो जहाँ त्यो जवान केटासँग भेट भएको थियो। यसबाट जे देखेँ मेरा राखा त ट्वाल्ल परे। रेस्टुरेन्टमा छिर्ने बित्तिकै त्यो जवान केटो एउटा टेबलमा बसेर घडी हेरिरहेको थियो। जब मालिक्नी र म रेस्टुरेन्टभित्र छिर्यौँ र त्यो केटाको नजर मालिक्नीमाथि पर्यो, त्यो तुरुन्तै उठ्यो, मुस्कुराउन थाल्यो, मानव उहाँकै प्रतीक्षा गरिरहेको थियो। मालिक्नी पनि उहाँलाई देखेर मुस्कुराउनु भयो। मलाई भन्नुभयो, आज तिमी बाहिर गएर गाडीमा बस्नु, म आफै खाना खाएर बाहिर आउँछु। यो सुनेर मलाई अचम्म लाग्यो, किनभने उहाँ आफ्नो साथीलाई भेट्न आउँदा पनि मलाई सँगै राखेर खाना खुवाउनुहुन्थ्यो, कहिले यसरी बाहिर पठाउनु भएको थिएन। मैले भने, हस् म्याडम। जब म रेस्टुरेन्टबाट बाहिर जानलाई फर्केँ, मेरी मालिक्नीले मलाई बोलाउनु भयो र फेरि मलाई 1000को नोट दिनुभयो। भन्नुभयो, बाहिर गएर खाना खानु।
यसबाट उहाँको पारा अलि रिसाएको जस्तो र अनौठो पनि थियो। यति भनेर उनी त्यो जवान केटाको नजिक गइन्, उसँग हात मिलाइन् र उसको अगाडिको कुर्सीमा बसिन्। दुवैजना मुस्कुराउँदै एकअर्कासँग कुरा गर्न थाले। म त एक नोकर थिएँ, त्यसैले बाहिर आएँ। बाहिर आएर म आफ्नो गाडीमा बसेँ, तर मेरो भोक पुरै मरिसकेको थियो। म अझै पनि मेरी मालिक्नीको व्यवहार बुझ्न सकिरहेको थिएन। उनी कस्तो किसिमको महिला हुनुहुन्थ्यो, सधैँ जवान केटाहरूतिर आकर्षित हुनुहुन्थ्यो। खै त्यो दिन उहाँले के लेख्नु भएको थियो? त्यो जवान केटो उहाँलाई किन भेटिरहेको थियो र उसको लागि उसले आफ्नी ती प्रेमिकालाई पनि छोडिदिएको थियो, जो मालिक्नीको तुलनामा कैयौँ गुणा सुन्दर र जवान थिइन्। सायद त्यो जवान केटाले मालिक्नीसँग भएको धन देखेको थियो, जुन उहाँसँग धेरै थियो। 6 घण्टापछि मालिक्नी फर्किन्। उहाँ निकै खुसी देखिनुहुन्थ्यो। मलाई सोध्नुभयो, तिमीले खाना खायौ? मैले भने, हजुर खाएँ। मैले चुपचाप गाडी चलाएँ। म पटक पटक मालिक्नीतिर हेरिरहेको थिएँ। खै उहाँ कुन सोचमा हराउनु भएको थियो, बस मुस्कुराइरहनु भएको थियो।
अब उनी गाडीबाट ओर्लिन लाग्नु अघि उनले झोलाबाट 2000 रुपियाँ निकालेर मलाई दिइन्। मैले भने, मालकिन, मलाई यसको आवश्यकता छैन। तर उनी भनिन्, म आज धेरै खुसी छु, मलाई आज एक धेरै ठुलो खुसी मिलेको छ, त्यसैले यो राख, म यो तिमीलाई आफ्नो खुसीले दिइरहेकी छु। मैले त्यो 2000को नोट उनीबाट लिएँ, तर गाडीबाट ओर्लिएर बाहिर निस्किए। पहिलो पटक मैले देखेँ कि उनी गुनगुनाउँदै घरतर्फ ढोकातिर लागिरहेकी थिइन्। साँच्चै आज उनी एकदमै खुसी थिइन्। उनको अनुहार र व्यवहारबाट त्यो खुसी छर्लङ्ग देखिन्थ्यो। अब म ध्यान दिन थालेँ कि मालकिन हरेक रात 2 बजेतिर कतै जान्थिन् र बिहान 5 बजेतिर फर्किन्थिन्। एक दिन मैले देखेँ उनी रुँदै फर्किएकी थिइन् र सिधा आफ्ना कोठामा गइन्। म सोच्दै थिएँ मालकिनलाई के भएको होला, तर मलाई त्यसको कारण थाहा थिएन। भोलिपल्ट जब म कामका लागि लनमा गएँ, उनी सोफामा बसेर टिभी हेर्दै थिइन्, तर ध्यान कतै अर्कैतिर थियो। उनको आँखाबाट बारम्बार आँसु बगिरहेका थिए। म धेरै महिनादेखि उनीसँगै थिएँ, त्यसैले केही आत्मीयता महसुस गर्न थालेको थिएँ। मैले भने, मालकिन, तपाईँलाई के भएको, मलाई भन्नुहोस्। मेरो कुरा सुनेर उनी भनिन्, उसले मेरो साथ राम्रो गरेन। यति भन्दै उनी डाको छोडेर रुन थालिन्। म बुझेँ कि त्यो केटाले उनको विश्वास तोडेछ। मैले भने, मालकिन, श्रीमान भन्दा राम्रो कोही हुँदैन। मेरो कुरा सुनेर उनी रुँदै मुस्कुराइन्। भनिन्, जुन पुरुषलाई श्रीमतीको चाहना नै छैन भने के गरौँ? त्यसपछि भनिन्, मलाई आज रात 5 जना जवान केटा चाहिन्छन्, यदि तिमी दिलाइदिन्छौ भने म तिमीलाई मालामाल गरिदिन्छु। यो सुनेर म छक्क परे। उनी यस्तो भनिरहँदा पनि आँसु झारिरहेकी थिइन्। फेरि भनिन्, नाइ नभन्नु है, मलाई आज रात 5 जना केटा जसरी पनि चाहिन्छ, पैसा राम्रो दिनेछु। मेरो टोलमा यस्ता केटाहरू थिए जो राम्रो पैसा पाइने कामको खोजीमा थिए। मैले केटाहरूलाई भने र उनीहरू तयार भए। म 5 जना केटाहरू लिएर मालकिनकोमा गएँ। मालकिनले तिनीहरूलाई राम्रो कपडा दिइन् र भनिन्, लगाएर तयार हो। उनीहरू तयार भए, म पनि तयार भएँ। त्यसपछि हामी सबैजना सँगै एउटा रेस्टुरेन्टमा पुग्यौँ। त्यहाँ त्यो जवान केटा पनि एउटा टेबलमा बसिरहेको थियो। मालकिनलाई हामी सबैसँग देखेर उसले आँखा झिम्क्याउन समेत भ्याएन। थाहा छैन किन, तर त्यो युवक निकै रिसाएका थिए। अनि उनी सिधै मालकिनको नजिक आएर भन्यो, म तपाईँबाट यस्तो आशा कतै गरेका थिएन। मालकिनले शान्त भएर भनिन्, जब तिमी मसँग कुनै सम्बन्ध राख्न चाहन्नौ भने म के गर्छु त्यसको तिमीलाई के मतलब? यो कुरा सुन्न साथ त्यो युवकको अनुहार रात भयो। उसले चिच्याउँदै भन्यो, जुन सम्बन्ध मेरो तपाईँसँग छ त्यो म मानेन भन्दैमा अन्त्य हुँदैन। त्यसपछि उसले सबै केटाहरूलाई भन्यो, यहाँबाट जाऊ, खबरदार जो फेरि यो महिलासँग देखियो। सबै केटाहरू मलाई आँखा गाडेर हेर्न थाले। म आफै पनि केही बुझ्न सकिरहेको थिएन। मैले भने, भाइ तिमी को हो यस्तो भन्ने? मालकिनले नै आपत्ति छैन भने। त्यो युवकले जवाब दियो, म उनको छोरा हुँ र म मेरो आमासँग कुनै पनि अपरिचित पुरुषलाई सहन गर्न सक्दिनँ। त्यो युवक मालकिनको पहिलो श्रीमानबाट भएको छोरा रहेछन्। मालकिनको मेरो मालिकसँग दोस्रो विवाह थियो। पहिलो श्रीमान गरिब थिए, त्यसैले मालकिनले उनलाई छोडेकी थिइन्। पैसाको लोभमा उनले धनी व्यक्तिसँग अर्थात् मेरो मालिकसँग विवाह गरेकी थिइन्। तर ती मालिकसँग प्रेम थिएन, न त माया पाउने ध्यान। मालकिन पछि पश्चातापमा थिइन्। त्यो दिन जब उनले त्यो युवकलाई देखिन् तब उनले तुरुन्तै छोरालाई चिनेकी थिइन्। उनले टिस्यु पेपरमा आफ्नो नाम लेखेर दिएपछि युवकले पनि उनलाई चिनिहाले। त्यसपछि त मालकिन हरेक दिन उनलाई भेट्न जान थालिन्। भन्थिन्, तिमी मसँग आएर बस। तर युवक मानेनन्। उनी भन्थे, म त्यस्तो महिलासँग बस्न सक्दिनँ जो अरू पुरुषको लागि मेरो बाबुलाई छोडेकी होस्। त्यसैले मालकिन ती केटाहरूसँग जानु उनको झन् झर्को लागोस् भनेर थियो र त्यही भयो पनि। त्यो युवकले अन्तत मालकिनसँग आफ्नो नाता स्वीकार गरे, तर सँगै बस्न भने आएनन्। उनी अझै पनि आफ्ना बाबुसँगै बस्थे, तर हरेक दिन आमालाई भेट्न आउँथे र घन्टौँसम्म कुरा गर्थे। र म अझै पनि सोचिरहन्थे नजाने के के। कहिलेकाहीँ सत्य त्यस्तो हुँदैन जुन आँखाले देखिन्छ, सत्य त केही अरू नै हुन्छ। मित्रहरू, कथा कस्तो लाग्यो? कृपया कमेन्ट गरेर बताउनुहोस्। भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न।